नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म प्रजिता र यहाँहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई घरमा नै बसेर कसरी यहाँले चाहिँ साल्टबाट, नुनबाट चाहिँ आफ्नो फेसलाई एकदमै धेरै सफा राख्न सक्नुहुन्छ, कसरी नुनले चाहिँ आफ्नो फेसलाई स्क्रबिङ गर्न सक्नुहुन्छ, स्क्रब गर्न सक्नुहुन्छ, यसको बारेमा चाहिँ यहाँहरूलाई म जानकारी दिँदैछु। नुन हामीलाई अत्याधिक चाहिने कुरा होइन। यसले कपालमा नुन र बेसार लाग्यो भने फुल्छ भनेर चाहिँ सानोदेखि हामीलाई भनिँदै पनि आएको छ। तर नुनले त्यो कपाल फुल्ने भन्ने कुरा हुँदैन होइन। तर नुनलाई एकदमै धेरै डेली जस्तो पाए त्यस्तै तरिकाले युज गर्ने होइन, तर एकदमै राम्रो तरिकाले यो तरिकाले यहाँले नुनलाई हप्तामा एकपटक स्क्रब गर्नुको लागि आफ्नो फेसमा युज गर्नुभयो भने यसले तपाईँको चाया पोतो डन्डीफोरहरू हटाउनेदेखि लिएर तपाईँको रौँ छिद्रहरूलाई चाहिँ टालीको रौँ छिद्रहरूलाई खुलाउनेदेखि लिएर यावत धेरै काम चाहिँ गर्नेछ। र यसको विषयमा यसलाई कसरी तयार गर्ने, कसरी यसको स्क्रब बनाएर लगाउने म आजको भिडियोमा चाहिँ यहाँहरूलाई गरेर देखाउँदैछु। मन पर्यो भने लाइक तथा सेयर गर्न चाहिँ नबिर्सनुहोला। र कसरी नुनबाट हामीले यो स्क्रब तयार गर्न सक्छौँ जसले हाम्रो रौँ छिद्रलाई खोल्छ, हाम्रो फेसलाई एकदमै धेरै राम्रो बनाउँछ, चम्किलो बनाउँछ, म यहाँलाई चाहिँ गरेर देखाउँदैछु। मेरो फेसमा यसलाई चाहिँ म अप्लाई गर्नेछु। सो यसलाई कसरी बनाउने यसको बारेमा म हजुरहरूलाई जानकारी गराउँदैछु र म मेरै फेसमा चाहिँ यसलाई लगाएर पनि देखाउँदैछु। सो यसलाई कसरी निर्माण गर्न सकिन्छ यसको बारेमा म यहाँलाई फर्स्ट जानकारी गराउनेछु। र यहाँहरूलाई मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला है, यहाँलाई अनुरोध गर्न चाहन्छु म। नुन अलिकति यहाँले ठिक्क मात्रामा विचार गरेर यसलाई बनाउनु भयो भने यसले अत्यन्तै राम्रो काम गर्छ। सो एउटा बलमा म लिँदैछु, मेरो फेसलाई मात्रै चाहिने हाफ टिस्पुन साल्ट लिँदैछु। नुन लिनुहोस्, यो आधा चिया चम्चा चाहिँ नुन रहेको छ। र यसमा हामी लगाउँदैछौँ बेबी ओइल होइन, ओइल यहाँले लिनु भए हुन्छ। र एकदमै धेरै ओइली फेस छ भने ओइल तपाईँले नलगाउनु भए पनि हुन्छ, अरू इन्ग्रिडियन्ट्सहरू अरू जुन म भन्छु त्यो लिनु होला। र म यहाँ अलिकति चाहिँ बेबी ओइल लगाउँदैछु, यो रहेको छ बेबी ओइल। र यसमा थोरै मात्रामा नरिवलको तेल पनि म लगाउँदैछु। नरिवलको तेल हाम्रो स्किनको लागि, हाम्रो फेसको लागि अत्यन्तै राम्रो हुन्छ है। सो यसमा हामी अलिकति मात्रामा आधा चिया चम्चा नै नरिवलको तेल चाहिँ लगाउँछौँ। यहाँ मैले लगाएको छु नुन। नुनमा हामीले मिक्स गरेका छौँ नरिवलको तेल र बेबी ओइल चाहिँ मैले यसमा मिक्स गरेको छु। हेर्नुहोला, यो एकदमै धेरै राम्रो तरिका है घरमा बसेर यहाँले गर्ने, एकदमै धेरै सजिलो पनि तरिका। नुन त हामी सबैको घरमा एकदमै नेसेसरी, जसको घरमा पनि उपलब्ध हुन्छ। गर्मी छ, म पनि बाहिरबाट आएको, हेर्नुहोस् एकदमै धेरै छाला चाहिँ अहिले सनट्यान हुन्छ नि, घामले एलर्जी जस्तो भइरहेछ। सो यसलाई म युज गर्छु, हेर्नुहोस् यसलाई कतिको यसले काम गर्छ। त्यसपछि हामी यसमा लिँदैछौँ हनी। हनी अलिकति मात्रामा यहाँले मिसाउनु होला, छैन भने हनीलाई युज नगर्नु भए पनि हुन्छ। हाफ टिस्पुन चाहिँ म यसमा हनी युज गर्दैछु किनकि मेरो फेसलाई एकदमै सुट हुन्छ हनी है। र हाफ टिस्पुन यसमा हनी लगाएका छौँ। र हनी पछाडि यहाँले यसमा थोरै चाहिँ एलोभेरा जेल मिक्स गर्नुहोला। हाफ टिस्पुन है एलोभेरा जेल चाहिँ मैले लगाएको छु। हेर्नुहोस्, हामीले यसमा एकदमै सजिलै मिक्स गरेका छौँ, नुन लगाएका छौँ। त्यसपछि नुनमा मैले बेबी ओइल लगाएको छु, अलिकति नरिवलको तेल पनि लगाएको छु। त्यसपछि मैले यसमा मिक्स गरेको छु चाहिँ हनी र एलोभेरा जेल मिक्स गरेको छु। यो एलोभेरा जेल अलिकति बेसी भएकोले मैले यसमा साल्ट चाहिँ हाफ टिस्पुन फेरि पनि थपेँ है। र यसलाई अलिकति बाक्लै बनाउनु होला, बाक्लै राम्रो हुन्छ। र यसमा हेर्नुहोला यो यस्तो चाहिँ भएको छ, यो तयार भएको छ। र यसमा तपाईँले ओइली फेस छ भने यो लेमन चाहिँ युज गर्नुहोला, ड्राई फेस छ भने लेमन युज नगर्नुहोस्, यहाँले चाहिँ ओइल युज गर्नुहोला। नर्मल स्किन छ भने, मेरो नर्मल स्किन छ, मैले ओइल पनि लेमन पनि दुईटालाई मिक्स गरेको छु। यो चाहिँ हाम्रो तयार भएको छ। यो हाम्रो एकदमै तयार भयो स्क्रब।
यो नुनको स्क्रब रहेको छ। यसले फेसमा अत्यन्तै राम्रो काम गर्छ। यसले तपाईँको फेसलाई ग्लोइङ बनाएर राख्छ। यसले फेस चम्काउनेदेखि लिएर तपाईँको सनट्यानहरू जुन घामले डढेको स्किनहरू हुन्छ, चाया पोतो डन्डीफोरहरूको समस्या हुन्छ, त्यसलाई पनि हटाउँछ। सो म यही लेमनको टुक्राको मद्दतले चाहिँ यो फेसमा अप्लाई गर्दैछु। यसरी चाहिँ आफ्नो फेसमा यहाँले स्क्रब गर्नुहोला। फेसलाई स्क्रब गर्नु एकदमै धेरै आवश्यक हुन्छ है। फेसमा स्क्रबिङ को आवश्यक हुन्छ। यसले तपाईँले लगातारसम्म 3 मिनटसम्म फेसलाई चाहिँ स्क्रब गर्नुहोस्। आफैले आफैलाई स्क्रबिङ गर्दाखेरि पनि हेर्नु, फेसल गर्दाखेरि पनि हुन्छ नि, लाइक that. मैले तपाईँलाई हातले गरेर देखाएँ। यस्तो तरिकाले यहाँबाट स्क्रब गर्नुहोस् हो, अनि यसरी माथितिर गर्दै लग्नुहोस्। र धेरै जस्तो सनट्यानहरू चाहिँ यो एरियामा हुन्छ मान्छेहरूको, अनि यो एरियामा र यहाँ नोजमा हुन्छ, नोजको साइडमा सनट्यान भन्दा पनि ब्ल्याक हेड्स व्हाइट हेड्सहरू चाहिँ यहाँ हुन्छ। र चाहिँ सनट्यान त फेसमा अब जम्मैतिर हुन्छ होइन। यसरी चाहिँ नोजमा पनि यहाँले हल्का हातले मसाज गर्नुहोस्। आँखाको यो एरियामा यसरी चाहिँ मसाज गर्नुहोस्। तपाईँले सेन्सिटिभ स्किन छ भने धेरै दाबेर पनि नगर्नुहोस्। यो फेसलाई स्क्रबिङको एकदमै धेरै नेसेसरी चाहिँ आवश्यक हुन्छ है। र हप्तामा 2 पटक यहाँले यो रेसिपी गर्दा हुन्छ। भ्याउनु भएन भने हप्तामा एक पटक चाहिँ अवश्य पनि गर्नु होला। यसले फेसलाई अत्यन्तै राम्रो काम गर्छ, चमक दिन्छ र यसरी यहाँले स्क्रब गर्न सक्नुहुन्छ। यसले हजुरलाई एकदमै धेरै राम्रो रिजल्ट चाहिँ दिन्छ। 3 मिनटसम्म हजुरले यसरी स्क्रब गरिसकेपछि यसलाई तपाईँले आफ्नो फेसमा 5 मिनटसम्म छोडिदिनुहोस्। म भने यसलाई वास गर्दैछु, यसले तत्काल काम गरिहाल्छ। र यसरी हल्का हातले लगाएर यसलाई 5 मिनटसम्म छोडिदिनुहोस्। अनि त्यसपछि मन चिसो पानीले चाहिँ, चिसो पानीले अथवा तपाईँले नर्मल पानीले यसलाई वास गर्न सक्नुहुन्छ। स्क्रब धेरै बेर चाहिँ फेसलाई मसाज गर्नु चाहिँ हुँदैन, 2 देखि 3 मिनट मात्रै स्क्रबिङ गर्नु होला। फेरि अनुहारमा ऱ्यासेसहरू आउन सक्छ। सो यसलाई 2 देखि 3 मिनट मसाज गरेर 5 मिनट फेसमा यसै छोडिदिनुहोस्, अथवा तपाईँले 2 देखि 3 मिनटमै वास गर्नुभयो भने पनि हुन्छ। सो हामी यसलाई चाहिँ वास गरेर देखाउँदैछौँ। मैले यो फेसमा छोडिनँ, तपाईँले पनि नछोड्नु भए पनि हुन्छ, टाइम छ भने छोड्दा पनि हुन्छ। धेरै सेन्सिटिभ स्किन छ भने नछोड्नुहोस् धेरै बेरसम्म। यसले डढेको छालाहरूलाई तत्काल रिलिफ गर्छ है। हेर्नुहोस्, अघिको जुन कालो पन अलिकति हुन्छ नि, त्यसलाई पनि हटाउँछ, हजुरलाई एकदम फ्रेस पनि देखाउँछ है। यो चाहिँ नुनद्वारा यो मैले एक दुईचोटि प्रयोग गरेको छु, यसले राम्रो रिजल्ट दिन्छ र यो मेरो आफ्नै रेसिपी रहेको छ। हेर्नुहोस्, ओके, यो सकियो है। अघि मैले नजिकैबाट यसलाई देखाएको थिएँ, हेर्नुहोस् त यसले फेसमा कसरी काम गर्छ। केटाहरूलाई झन् राम्रो है, केटाहरूको फेस चाहिँ एकदम धेरै रुखो हुन्छ है, सफ्ट एकदमै। लेडिजहरूको त अलिकति सफ्ट हुन्छ, बोइजहरूको त अलिकति हुन्छ नि खस्रो खालको हुन्छ। सो बोइजहरूको लागि झनै धेरै राम्रो, लेडिजहरूलाई भन्दा पनि विशेष गरेर केटाहरूलाई अझ धेरै राम्रो यो। र लेडिजहरूले पनि यसलाई गर्न सक्नुहुन्छ। हप्तामा एकपटक यो स्क्रब गर्नुहोस्, पार्लरतिर धाउनै पर्दैन, त्यो पनि धाउनु पऱ्यो भने कोहिनुर स्पा एन्ड ब्युटी पार्लर छ दमक थाना रोडमा, मलाई भेट्न आउन सक्नुहुन्छ। Anyway, thank you so much for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गर्न चाहिँ नबिर्सनु होला, हामीलाई माया गर्नु होला। Thank you so much, thank you so much all of you. र आजको लागि चाहिँ मलाई बिदा दिनुहोस्, फेरि अर्को भिडियोमा भेटौँला। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, bye bye, have a nice day.